नेता भनेको सामान्यतया सङ्कटको बेला सही निकास दिन सक्ने क्षमतावान, दूरदर्शी, चिन्तक, दार्शनिक, उचित मार्गदर्शक तथा निष्ठावान व्यक्तित्वको रूपमा चित्रण गर्ने गरिन्छ। त्यसैले हामी नेता अनुसारको आचरण खोज्ने गर्छौँ र बारम्बार यसको चर्चा पनि हुने गर्छ। यसरी विभिन्न दलका प्रभावशाली नेताका व्यक्तिगत जीवनशैली तथा उनीहरू कस्तो घरमा बस्छन् भन्ने विषयमा चासो राख्नु स्वाभाविक हो। नेपालका राजनीतिक दल नेतामध्ये कोही भाडामा बस्छन् भने कोहीले राजधानीमा महल समेत ठडाएका छन्। कैयौँ नेताहरू राजधानीमा ठूला घर भएकै कारण आलोचनाको शिकार हुने गरेका छन्। आउनुहोस् हामी पनि जानिराखौँ नेपालका नेताहरू कस्तो कस्तो घरमा बस्दा रहेछन् त। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरस्थित बालकोटमा भव्य निजी निवास रहेको छ। झन्डै 2 रोपनी क्षेत्रफलमा फैलिएको बालकोटमा ओलीका दुईवटा घरहरू रहेका छन्। बालकोटमा भएका दुई घरमध्ये एउटा पाहुनाका लागि तथा अर्को आफ्नो निवासका लागि उनले प्रयोग गर्ने गरेका छन्। दुवै घरमा जम्मा 5-5वटा कोठा रहेको ओलीका निकट स्रोतले जनाएको छ। झापाबाट निर्वाचन लड्दै आए पनि उनको अधिकांश बसाई राजधानी काठमाडौँ केन्द्रित रहेको छ। केपी ओलीको झापामा दुई तले पक्की घर रहेको र उक्त घरमा उनका आफन्तहरू बस्दै आइरहेका छन्। काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउबा काङ्ग्रेसभित्रकै धनी नेताहरूमध्ये गनिन्छन्। काठमाडौँको बुढानीलकण्ठमा रहेको 14 देखि 15 रोपनी क्षेत्रफलमा फैलिएको जमिनमा आलिसान महल बनाएर देउबाको बसाई कुनै राजा महाराजाको भन्दा कम देखिँदैन, राजसी ठाँट जस्तो। डडेलधुराका शेरबहादुर देउबा मध्यमवर्गीय पृष्ठभूमिका नेता हुन्। धेरै पटक प्रधानमन्त्री भइसकेका देउबाको काठमाडौँको बुढानीलकण्ठमा रहेको दुई तले घरमा 8 कोठा रहेको स्रोतले जनाएको छ। उनको पुर्ख्यौली घर डडेलधुरामा रहेको दुईवटा घर सशस्त्र युद्धताका ध्वस्त भएकाले कुनै घर नभएको उनका सहयोगीले बताएका छन्। तर केही समय पहिले संविधान सभाको चुनावताका देउबा पत्नी आर्जु देउबाले डडेलधुरामा एउटा नयाँ घर किनेकी थिइन्। त्यसैगरी विद्रोही शक्तिको नेतृत्व गरेर शान्तिपूर्ण राजनीतिमा आएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आफ्नो घर छैन। पहिले लाजिमपाटमा रहेको उनको भाडाको निवासलाई लिएर बेला बेलामा चर्को आलोचना समेत हुने गरेको थियो। प्रचण्ड निकट स्रोतका अनुसार उक्त घरको भाडा मासिक 1 लाखभन्दा बढी रहेको थियो। पछि प्रचण्डले लाजिमपाट छोडेर खुमलटार सरेका थिए। छोरा प्रकाश दाहाललाई गुमाएपछि श्रीमती सीताको आग्रहमा प्रचण्डले लाजिमपाट निवास छोडेका थिए। खुमलटार हाइटको डाँडामा रहेको प्रचण्डको घरबाट ललितपुरको दृश्य समेत देख्न सकिन्छ। तर नयाँ घरमा प्रचण्डलाई पानीको भने समस्या परेको छ। प्रचण्डको घरमा अहिले ट्याङ्करबाट पानी ओसार्न थालिएको छ। प्रचण्डको परिवारसँगै बुहारी बिना मगर र भान्जीहरू समेत त्यसै घरमा बस्दै आइरहेका छन्। प्रचण्डलाई यो घर ए ग्रेडका ठेकेदार शारदा प्रसाद अधिकारीले उपलब्ध गराएका हुन्। घर भाडामा लिएको हो वा होइन भन्ने विषयमा उनको सचिवालयले केही पनि खुलाएको छैन। त्यस्तै काङ्ग्रेस नेता रामचन्द्र पौडेलको काठमाडौँको बालाजुस्थित बोहराटारमा 7-8 रोपनी जग्गामा घर रहेको छ। उक्त जमिनमध्ये 1.5 रोपनी पौडेलको नाममा छ। अन्य जमिन भने पौडेलले आफ्ना आफन्तको नाममा नामसारी गरेको काङ्ग्रेस स्रोत बताउँछ। बोहराटारको उक्त जग्गामा गार्डन सहितको दुई तले घर रहेको छ। तनहु स्थानीय घर भएका पौडेल तनहु 2बाट संविधान सभाका लागि निर्वाचित भएका थिए। उनको तनहुमा एक तले घर रहेको उनका सहयोगीले जानकारी दिएका छन्। मध्यमवर्गीय पृष्ठभूमि रहेका पौडेलको आर्थिक स्रोत अरू केही पनि छैन। यसैगरी पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईको ललितपुर स्थित सानेपा हाइटमा भाडाको घर रहेको छ। लगभग 3 रोपनी क्षेत्रफलमा रहेको घरको भाडा भट्टराईले मासिक 80,000देखि 1 लाख रुपियाँ बुझाउने गरेका छन्। करिब 12 कोठा रहेको उनी बसेको घरका अतिरिक्त सुरक्षाकर्मीका लागि एउटा जस्ताको टहरा पनि बनाइएको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टीका नेता माधव कुमार नेपाल कोटेश्वरमा निजी निवास बनाएर बसेका छन्। अन्य नेताहरूको तुलनामा सादा नेपालको 3 तले सामान्य घर 8 आना क्षेत्रफलमा फैलिएको छ। परराष्ट्र मन्त्री, उपप्रधानमन्त्री हुँदै प्रधानमन्त्री समेत भइसकेका नेपालले रौतहट 3 गौर क्षेत्रलाई आफ्नो चुनावी क्षेत्र बनाउँदै आएका छन्। रौतहटमा जन्मिएका नेता नेपालको पारिवारिक वासस्थल अहिले पनि त्यतै छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता झलनाथ खनालको डल्लु आवासीय क्षेत्रमा घर रहेको छ। उनको 1 रोपनी क्षेत्रफलमा फैलिएको 4 तले घर छ।
खनालले आफ्नो घरको तल्लो तला सुरक्षाकर्मी तथा कार्यकर्ताका लागि छुट्याएका छन्। उक्त घरमा जम्मा 14 कोठा रहेको उनका सहयोगीले जानकारी दिएका छन्। 2046को परिवर्तनपछि एमालेको राजनीतिले संसदीय बाटो लिए यता चुनाव इलामबाट जित्दै काठमाडौँमै बढी केन्द्रित हुने गरेका छन् झलनाथ खनाल। उनका सहयोगीका अनुसार पुर्ख्यौली जिल्ला इलाममा उनको कुनै घर जग्गा छैन। नरहरि आचार्यको घर, पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको घर, शङ्कर पोखरेलको घर, नेता शरद सिंह भण्डारीको घर, नेता हृदयेश त्रिपाठीको घर, प्रदीप गेवालीको घर, राजेन्द्र महतोको घर, नेता खिमलाल देवकोटाको घर, एकनारायण भण्डारीको घर। दर्शकवृन्दहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै रोचक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै तपाईहरूलाई कुन भिडियो हेर्न मन छ कृपया मलाई तलको कमेन्ट बक्समा जानकारी दिनुहोला। म त्यो भिडियो बनाउने प्रयास गर्नेछु। धन्यवाद।